स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
द्वन्द्वलाई समाधान गर्दै शान्ति सम्झौता भएको 18 वर्ष पूरा। राजनैतिक दलको सत्ता स्वार्थले ओझेलमा पीडितका मुद्दा, बेपत्ता तथा घाइतेको छानबिन र उद्धार कार्यान्वयन फितलो। 2 दिन अघि एमाले सार्यो जागरण सभाको स्थान। मङ्सिर 7 गतेको जागरण सभा काठमाडौँको दरबार मार्गमा हुने। जागरण सभामा 1 लाख मानिस उतार्ने लक्ष्य। एमाले प्रतिपक्षी दलहरूले सडकमा अराजकता फैलाउने काम गरेको निष्कर्ष निकाल्दै जनतामा मुलुकको सुशासन र समृद्धिका लागि जागरण ल्याउन यो सभा आयोजना गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा पनि जाहेरी। लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताले दिए जाहेरी। सहारा चितवनबाट गोर्खा मिडिया नेटवर्कमा 10,80,18,000 अवैध तरिकाले गएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख। भारतीय गुण्डा नायक लरेन्स बिश्नोई नाम लिएर नेपाली व्यवसायीलाई धम्कीपूर्ण फोन। बैंकर र अन्य व्यवसाय गर्नेहरूमध्येका 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सीआईबीमा उजुरी। सीआईबीले गरेको प्रारम्भिक अनुसन्धानमा भारतबाट मात्रै 141वटा कल। प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनपर्ने माग गर्दै विभिन्न राजनैतिक दल र नागरिक संस्थाले बुझाए प्रधानमन्त्री केपी शर्मा ओली समक्ष ध्यानाकर्षण पत्र। नेपालको तटस्थ परराष्ट्र नीतिको मान्यतामा परिवर्तन गर्न र अन्यायमा परेका पक्षमा स्पष्ट रूपमा संयुक्त राष्ट्रसंघ जस्ता मञ्चमा मत जाहेर गर्न माग। हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशी र इजरायलमा रहेका हजारौं नेपाली युवाहरूको जीवन रक्षाका लागि युद्धकालभरि नेपाल ल्याउने कार्य गर्न पनि आग्रह। त्रिभुवन विमानस्थलमा भएको हवाई इन्धन डिपो स्थानान्तरण हुने। अहिलेको स्थानमा अवस्थित डिपोको कारण स्थानीय बासिन्दाका साथै हवाई उड्यान क्षेत्र समेत जोखिममा रहेको अवस्थालाई मध्यनजर गर्दै डिपो सारिँदै विमानस्थलको उत्तरतर्फ नेपाली सेनाको गल्फ कोर्स नजिकै नयाँ डिपो बन्ने। सो डिपोमा 3000 किलोलिटर क्षमताका 5वटा भण्डारण ट्याङ्क बन्ने। डीपीआर बनाउन 1,98,84,183 रुपैयाँ 73 पैसा सम्झौता। निर्माणका लागि 6 अर्ब लाग्ने। नेपाल र स्विडेन सरकारबीच पहिलो द्विपक्षीय कार्बन व्यापार सम्बन्धी सम्झौता। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29मा स्विडेनका वातावरण मन्त्री रोमिना पोरमौननखारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर। सम्झौतापछि स्विडेन सरकारले नेपाल सरकारको राष्ट्रिय निर्धारित योगदान एनडीसी कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्ने। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले बुधबार प्रसाईलाई 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति। विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुरमा उनलाई मुद्दा चलाउने तयारी। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित। कंग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत घरती निर्विरोध। महासमिति बैठकको निर्णय लत्याउँदै नेपाली कंग्रेसद्वारा स्थानीय तह उपनिर्वाचनमा चुनावी गठबन्धन। गत फागुनमा महासमिति बैठकमा प्रस्तुत भएको एजेन्डामाथि श्रावणबाट सुरु भएर भदौमा सम्पन्न भएको केन्द्रीय समिति बैठकले टुङ्ग्याए पनि निर्णय कार्यान्वयन भएन। सहकारी पीडितहरूको प्रदर्शनका क्रममा माइती घरमा झडप। पीडितहरू बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप। प्रदर्शनकारीद्वारा प्रहरीमाथि ढुङ्गा मुढा। प्रहरीको बल प्रयोगमा 3 जना घाइते। सहकारीको पैसा फिर्ता र महँगी अन्त्यको माग। बाल अधिकारको संरक्षणका लागि परिणाममुखी काम गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। बालबालिकाको आधारभूत अधिकारको सुनिश्चितता गर्न बाल सहभागिता सहितको अधिकारको सम्मान, सुधार गृहको व्यवस्थित रूपमा सञ्चालन गर्न तथा अन्य बालमैत्री आवश्यक कार्य गर्न तिनै तहका सरकारलाई आग्रह। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाली कंग्रेसका सहमहामन्त्री बद्र पाण्डेले क्यासिनोलाई इजाजत दिँदा मोटो रकम घुस लिएको अभिव्यक्ति दिएका सांसद राजेन्द्र बजगाईले मागे माफी। बजगाईले सामाजिक सञ्जाल मार्फत आफूले लगाएको आरोपले मन्त्री पाण्डे लगायत पाण्डे परिवारलाई चोट पुगेको भन्दै अभिव्यक्ति फिर्ता लिएको जानकारी।
हनी ट्र्याप प्रकरणमा मुछिएकी प्रहरी प्रभाग भैँसेपाटीकी तत्कालीन प्रहरी निरीक्षक बिनु शाही सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको तर्क। मंगलबार अनुसन्धान टुङ्ग्याएर 6 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा बुझाइएको पुष्टि। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीका लागि कुल 156 जनाले दिए आवेदन। आवेदकको कार्ययोजनाको मूल्याङ्कनका आधारमा छनौट समितिले नियुक्तिका लागि नाम सिफारिस गर्ने र सिफारिस भएका नाम कानून मन्त्रालय मार्फत मन्त्री परिषद जाने प्रक्रिया। रुकुम पूर्वको पुथा उत्तरगंगाको उपाध्यक्ष उम्मेद्वार एकीकृत समाजवादीकी सुनिता बुढा मगरको उम्मेदवारी फिर्ता। दुई दलको सहमतिपछि माओवादीकै उम्मेद्वार नरपुरा बुढालाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको जानकारी। जलवायु परिवर्तनबाट हुने असर कम गर्न सरकार प्रतिबद्ध रहेको वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको दावी। जलवायु संकटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीति र कार्यक्रम कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको भनाए। नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएको प्राधिकरणमा उत्पन्न भएका समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको दावी। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री खड्काले समस्या रहित सरकारी निकाय बनाउन संसदीय समिति नै प्रभावकारी हुन पर्ने जिकिर। प्रधान सेनापति अशोक राज सिगदेलको निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणमा आउँदै भ्रमणका क्रममा निर्धारित कार्यक्रमका साथै प्रधानमन्त्री केपी शर्मा ओलीका साथै रक्षा मन्त्रीसँग औपचारिक भेटघाट गर्ने। रामपुरका खेतबारीमा झुसिले किराको प्रकोप बढेपछि व्यावसायिक रूपमा खेती किसानी गर्ने किसान मर्कामा। किरा मार्ने प्रयास जारी रहे पनि त्यसमा सफल भएका कृषकको गुनासो। बेमौसमी खेती भएकाले किराको प्रकोप बढ्दै गएको सम्बन्धित विषादी प्रयोग गर्न किसानलाई विज्ञको सुझाव। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले एक वर्षको अवधिमा भत्ता तथा अन्य सुविधा शीर्षकमा 44,97,000 रकम बुझे। साथै एक वर्षको अवधिमा 16,32,000 तलब र 3,33,000 रुपैयाँ सञ्चालक समितिको बैठक भत्ता लिएको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा उल्लेख। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा झण्डै 84 अर्ब रुपैयाँ सार्वजनिक ऋण थपियो। कार्तिक मसान्तसम्ममा 83 अर्ब 95 करोड थपिएपछि कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ पुग्यो। कुल ग्राहक उत्पादन जीडीपीको 44.14%। कार्तिक मसान्तसम्ममा 4 अर्ब 98 करोड बराबर सार्वजनिक ऋण घटेको प्रतिवेदनमा उल्लेख। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा भारतलाई 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँको विद्युत निर्यात। हिउँद सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घट्ने भएकाले निर्यात क्रमशः घट्दै जाने। हिउँदका केही महिनामा भने विद्युत आयात गर्नुपर्ने बाध्यता। बुधबार शेयर बजार 9.09 अङ्कले वृद्धि हुँदै परिसूचक 2711 अङ्कमा कायम। बजार बढे तापनि कारोबार रकम भने घट्यो। अघिल्लो दिन 10 अर्ब 46 करोडको कारोबार भएको शेयर बजार आज 7 अर्ब 9 करोडमा खुम्चियो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेर प्रति तोला 1,63,000मा कारोबार। त्यस्तै चाँदी अघिल्लो दिनको तुलनामा 5 रुपैयाँले घटेर प्रति तोला 1,950 रुपैयाँ कायम। ललितपुर स्मृति एन्फा अन्डर 18 लिगमा नेपाल पुलिस अग्रता बढाउँदै शीर्ष स्थानमा। चर्च बोइज 3-1 गोल अन्तरले पराजित। जितसँगै पुलिसले दोस्रो स्थानको एनआरटीसँगको अङ्क दूरी 7मा पुर्यायो। पुलिसको 11 खेलबाट 26 र 1 खेल कम खेलेको एनआरटीको 19 अङ्क, नवौं स्थानको चर्च बोइजको 11 खेलबाट 14 अङ्क। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली काठमाडौँ गोर्खासद्वारा इङ्ल्यान्डका लेग स्पिनर नाथन सोटरलाई टोलीमा अनुबन्ध। टी20 ब्लास्ट सहित इङ्ग्लिस घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका सोटरको आगमनले टिमको बलिङ आक्रमण थप बलियो हुने आशा। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको मध्यपूर्वमा तत्काल युद्ध विराम र आणविक हतियार मुक्त क्षेत्र स्थापना गर्न आह्वान। युद्ध अझै विस्तार भइरहेको भन्दै मध्यपूर्व र विश्वभरका सबै मानिसहरूका लागि थप शान्तिपूर्ण भविष्य निर्माण गर्न आवश्यक रहेको जिकिर। उच्च वायु प्रदूषणका कारण भारतको दिल्ली सहित एनसीआरमा आधा लकडाउनको घोषणा। बढ्दो प्रदूषणलाई ध्यानमा राख्दै दिल्ली सरकारले सरकारी कार्यालयका 50% कर्मचारीलाई घरबाट काम गर्न र 50%लाई मात्रै कार्यालयमा आएर काम गर्न निर्देशन। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा नयाँ आणविक सिद्धान्तमा हस्ताक्षर।
आणविक शक्तिद्वारा समर्थित कुनै पनि देशले रुसमाथि गरेको परम्परागत आक्रमणलाई आफ्नो देशमाथि गरेको संयुक्त आक्रमण मानिने उल्लेख। युक्रेनलाई ल्यान्ड माइन दिन अमेरिकी राष्ट्रपति जो बाइडेनको सहमति।